बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा पहाडी र हिमाली जिल्लामा कोभिडका गम्भीर बिरामीको उपचारका लागि पूर्वाधारको अभाव,
केही पनि छैन। यदि बिरामीहरू लगातार आयो भने हामी त्यहाँ उपचार गर्न नसक्ने अवस्था छ। अक्सिजन बिना बिरामीलाई जोगाउन गाह्रो हुनेछ।
सेनाले बनाउने भनिएको 1000 शैय्याको अस्पताल कस्तो हुनेछ,
जुनसुकै किसिमको आवश्यकतालाई पनि परिपूर्ति गर्न सक्ने गरिकन बहुउपयोगी संरचनाको रूपमा त्यसलाई प्रयोग गर्न उपयुक्त हुन्छ।
नेपाली सेनाका प्रवक्ता र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोभिड विरुद्धको खोपको बौद्धिक सम्पत्ति संरक्षणमा छुट दिन अघि बढाइएको एउटा अभियानमा अमेरिकाको समर्थन। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
समाचार फणिन्द्र दाहालबाट सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाले कोरोना भाइरसको खोपको बौद्धिक सम्पत्ति संरक्षणमा छुट दिने विश्व स्वास्थ्य संगठनमा अघि बढाइएको एउटा प्रयासलाई आफ्नो समर्थन रहेको जनाएको छ। भारत र दक्षिण अफ्रिकाले संसारभर खोप उत्पादनलाई वृद्धि गर्ने भन्दै उक्त प्रस्ताव ल्याएका थिए। औषधि उत्पादकहरूले त्यस्तो छुटले खोप उत्पादनमा गति नै दिन्छ भनेर भन्न नसकिने तर्क गरेका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुखले राष्ट्रपति बाइडेनको पछिल्लो कदम कोभिड-19 विरुद्धको लडाईँमा महत्त्वपूर्ण क्षण भएको बताएका छन्। ओक्सफामकी स्वास्थ्य नीति व्यवस्थापक एना मेरियोटले बीबीसीलाई भनिन्,
So this is really the decision the world needed.
यो विश्वलाई आवश्यक भइरहेको निर्णय हो।
Thousands of people are dying today.
खोपमा पहुँच नभएकै कारण आज हजारौं मानिसहरूले ज्यान गुमाउनु परिरहेको छ। अब बाइडेन प्रशासनले विश्वव्यापी रूपमा खोपको आपूर्ति वृद्धिमा मद्दत गर्न सक्छ। ओक्सफामकी स्वास्थ्य नीति व्यवस्थापक अमेरिकी व्यापार प्रतिनिधिले उक्त विषयमा सहमतिमा निर्णय लिन डब्ल्युटीओका सदस्य राष्ट्रहरूलाई केही समय लाग्ने चेतावनी दिएकी छन्। विश्वका 7 धनी देशहरूको समूह G7ले अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्न नसकेको भन्दै चीन र रुसको आलोचना गरेको छ। 2 वर्षपछि भएको उक्त समूहको प्रत्यक्ष बैठकपछि जारी गरिएको एउटा लामो वक्तव्यमा अल्पसंख्यक समुदाय विशेष गरी उइगरमाथिको बेइजिङको व्यवहार, साउथ चाइना सीमा उसका गतिविधि र आर्थिक नीतिको आलोचना गरिएको छ। मस्कोलाई विशेष गरी युक्रेनमा चालिएका उसका गैरजिम्मेवार र अस्थिरता उत्पन्न गराउने व्यवहार र साइबर आक्रमणका लागि दोषी देखाइएको छ। खोपको समानुपातिक वितरणमा जोड दिए पनि खुला लोकतन्त्र भएका धनी देशहरूले विश्वव्यापी वितरण प्रणाली कोभ्याक्समा कुनै नयाँ प्रतिबद्धता भने जनाएनन्। दक्षिण अफ्रिकाको सत्तारूढ दल अफ्रिकन नेसनल कङ्ग्रेसभित्रको बढ्दो सत्ता सङ्घर्षमाझ उक्त दलका महासचिव एस माक्सुलेले भ्रष्टाचारको आरोपपछि लगाइएको निलम्बन पालना गर्न अस्वीकार गरेका छन्। उनले आफूले गलत काम नगरेको र पछिल्लो कदम असंवैधानिक भएको बताए। यसअघि राष्ट्रपतिले भ्रष्टाचारको आरोप लागेका कुनै व्यक्तिले 30 दिनभित्र आफ्नो पद नछाडे निलम्बन गर्ने चेतावनी दिएका थिए। निजेरको सरकारले भनेको छ, देशको पश्चिममा मालीसँगको सीमा नजिकै भएको आतंकवादी आक्रमणमा 15 जना सैनिकको मृत्यु भएको छ। रक्षा मन्त्रालयका अनुसार जिहाद विरोधी कारवाहीमा संलग्न भइरहेका फौजहरूमाथि भारी हतियारसहितका व्यक्तिहरूले आक्रमण गरेका थिए। र एमेजनका संस्थापक जेफ बेजोसले आम सर्वसाधारणहरूलाई अन्तरिक्षमा पुर्याउन आफू अब तयार रहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। पहाडी र हिमाली भेगका अधिकांश जिल्ला अस्पतालहरूले सघन उपचार कक्षमै राखेर उपचार गराउनु पर्ने कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या बढ्दै जाँदा आईसीयू र भेन्टिलेटरको अभावका कारण उपचारमा समस्या परेको बताएका छन्। सीमित सघन उपचार कक्ष भएका केही जिल्लाका अस्पतालहरूमा जनशक्ति र अक्सिजनको अभाव रहेको बताइएको छ। अस्पताल प्रमुखहरूले प्रदेश र केन्द्र सरकारबाट सहयोग नपाएको गुनासो गरिरहेका छन्। सुनौ नेत्र केसीको रिपोर्ट।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा कम कर्णाली प्रदेशमा 17वटा भेन्टिलेटर छन् भने सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 43वटा आइसियु बेड छन्। सघन उपचारका लागि प्रयोग हुने यस्ता आइसियु र भेन्टिलेटर पनि ती प्रदेशका निश्चित जिल्लामा मात्रै सीमित छन्। धेरै जिल्लामा हालसम्म पनि त्यस्तो उपचारको व्यवस्था नरहेको ती अस्पतालका प्रमुखहरूले बताएका छन्। जिल्लाभरका उपचार गर्नुपर्ने खालका संक्रमितहरूलाई जिल्ला अस्पतालमै पठाउने गरिन्छ, तर जिल्ला अस्पतालमा समेत उपचार हुँदैन भन्नुको विकल्प आफूहरूसँग नभएको कर्णाली प्रदेशको डोल्पा जिल्ला अस्पतालका निमित्त प्रमुख ज्ञानसिंह बुढाले बताए।
हामीसँग अक्सिजनको व्यवस्थापन छैन। सिडिओ साहबले बारम्बार भएको तपाईँहरू यदि बिरामी आयो भने अब के गर्नुहुन्छ भन्ने कुरा गरिराख्नु भएको छ, तर केही पनि छैन। यदि बिरामीहरू लगातार आयो भने अब हामी त्यहाँ उपचार गर्न नसक्ने अवस्था छ। अक्सिजन बिना बिरामीलाई जोगाउन गाह्रो हुनेछ। हाम्रो डाक्टरहरू पनि छटपटिराख्नु भएको छ।
अस्पतालमा खाली भएका सबै अक्सिजनका सिलिन्डर भर्नका लागि गाडीबाट नेपालगञ्ज पठाइएको र ती सिलिन्डर आएमा केही दिनलाई अक्सिजनसम्म दिनुपर्ने संक्रमितको उपचार गर्न सकिने उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला अस्पतालमा सघन उपचार कक्षको त व्यवस्था गरिएको छ, तर त्यो सञ्चालन गर्न सक्ने जनशक्ति र अक्सिजन नभएको उक्त अस्पतालका प्रमुख डाक्टर प्रकाश जोशीले बताए।
हामीसँग 24 घन्टा एम्बुलेन्सको सर्भिस भएको भए हामीले त्यो भेन्टिलेटरहरू युज गरेर बिरामीलाई इन्टुबेट गरेर पठाउन सक्थ्यौँ। तर हामीसँग एम्बुलेन्स सेवा पनि नभएको भएर हामीले इन्टुबेट गरेर यहीँ सर्भिस दिएर यहीँ आइसियु केयर दिन सक्ने स्थिति छैन। हामीसँग कन्टिन्युस अक्सिजन सप्लाई पनि छैन। विशेषज्ञ डाक्टर पनि हुनुहुन्न।
जिल्लाहरूले उपचारका लागि अन्य जिल्लामा पठाउने गरे पनि सुगमका जिल्लामा पनि अहिले भेन्टिलेटर र आइसियु बेडको अभाव नै छ। जनसङ्ख्याका हिसाबले धेरै जनसङ्ख्या भएको प्रदेश नम्बर 2 मा 50वटा आइसियु बेड र 25वटा मात्रै भेन्टिलेटर छन्। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालका प्रमुख डाक्टर रञ्जित कुमार झा जेनतेन सघन उपचार कक्षको प्रबन्ध गरिए पनि त्यसलाई निरन्तरता दिन निकै कठिन भएको बताउँछन्।
हामीसँग म्यान पावरको चाहिँ चरम अभाव छ। अक्सिजनको 91वटा चाहिँ सिलिन्डर हुँदाहुँदै पनि इटहरीबाट त्यो भराएर ल्याउनु पर्ने स्थिति देखिन्छ। दिनमा 25 सिलिन्डर खपत हुन सुरु भयो भने सम्भवतः हामी चाहिँ अक्सिजनको सप्लाई छ त्यो दिन चाहिँ असक्षम हुने स्थिति मैले देखिरहेको छु। अहिलेसम्म न प्रदेश सरकारबाट कुनै रकम पठाइएको छ न केन्द्र सरकारबाट पठाएको छ। सबै चिज जिउमा उठाउँदैछौँ।
पहाडी र हिमाली क्षेत्रका केही जिल्लाका अस्पतालमा प्रदेश सरकारले भौतिक पूर्वाधारका लागि भन्दै सघन उपचार कक्षका लागि आवश्यक पर्ने सामग्री दिएको जनाएका छन्। तर त्यसका लागि आवश्यक पर्ने विशेषज्ञ जनशक्ति र नियमित अक्सिजनका लागि बनाउनु पर्ने प्लान्टतर्फ भने कसैको ध्यान गएको देखिँदैन। नेत्र केसी, बीबीसी, काठमाडौँ।
देशैभर अस्पताल र आवश्यक पूर्वाधारको कमी रहेको विवरण आइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनअघि देशवासीका नाममा गरेको सम्बोधनमा प्रदेश र संघीय राजधानीमा 1000 शैय्याको अस्थायी अस्पताल छिट्टै बनाउन नेपाली सेनालाई निर्देशन दिएको बताएका थिए। त्यसको केही दिन पहिले सरकारले 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा गरी 8 स्थानमा 1-1 हजार क्षमताका होल्डिङ सेन्टर बनाउन सेनालाई जिम्मा दिने निर्णय गरेको थियो। यसै सन्दर्भमा हामीले नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेललाई सम्पर्क गरी अस्पताल निर्माणको काम कसरी अघि बढ्दैछ भनेर सोधेका थियौँ।
मुख्य रूपमा नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट नेपाली सेनालाई 8वटा नेपाल भारत सीमानाकाको नजिकको इलाकामा 8वटा 1000सम्म क्षमताको होल्डिङ सेन्टरहरू बनाउने भन्ने निर्देशन प्राप्त भइसकेको अवस्था हो। अहिले सो कार्य सम्पादन गर्नको लागि हामी स्वास्थ्य मन्त्रालयसँग छलफलमा जुटेका छौँ र होल्डिङ सेन्टरले 1000 जनासम्म क्षमता हुने भएपछि होल्डिङ सेन्टरको लगायत त्यसैलाई आवश्यकताको अनुसार आइसोलेसन सेन्टर वा आवश्यकै परेमा केही संख्याको लागि अथवा 100 जनाै भनौँ 10% लागि अक्सिजन सहितको अस्थायी अस्पतालको रूपमा पनि त्यसलाई हामीले डिजाइन गर्न सकिने र उपयोग गर्न सकिने ढङ्गले एउटा बहुउपयोगी फेसिलिटीको रूपमा विकास गर्ने लक्ष्य राखिकन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको समन्वयमा त्यसको डिजाइनको काम हामीले गरेका छौँ र सोही डिजाइनको साथसाथै सोको लागत अनुमान पनि तयार गर्ने काम भइरहेको छ। अब यो काम सम्पन्न भइसकेपछि हामी उक्त स्थानहरूमा जग्गा प्राप्तिको लागि सम्बन्धित मन्त्रालयमा र अर्थ प्राप्तिको लागि सम्बन्धित मन्त्रालयमा चाहिँ हाम्रो पत्राचार गरिकन यो कार्यलाई हामी अगाडि बढाउँदैछौँ।
भनेको चाहिँ जसरी अस्पताल मात्र भनिएको छ त्यो होइन कि त्यहाँ चाहिँ होल्डिङ सेन्टरको रूपमा पनि, त्यसपछि ल्याएर आइसोलेसन सेन्टरको रूपमा पनि, उपचार कक्षका रूपमा पनि गर्ने गरी गर्न थालिएको छ। त्यसो भए
हजुर, अब 1000 जना क्षमता भनेको एउटा ठुलो क्षमता हो र त्यो पूर्वाधार तयार हुँदाखेरि 1000 जनासम्म अकोमोडेट गर्न सक्ने भइसकेपछि जुनसुकै किसिमको आवश्यकतालाई पनि परिपूर्ति गर्न सक्ने गरिकन बहुउपयोगी संरचनाको रूपमा त्यसलाई प्रयोग गर्न उपयुक्त हुन्छ भन्ने कुरा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको छलफलमा पनि निष्कर्ष निकालेर सोही अनुसारको त्यसलाई विकास गर्ने ढङ्गले डिजाइनको काम अगाडि बढाएका छौँ।
त्यो चाहिँ नेपाली सेनाको आफ्नै जनशक्तिबाट निर्माण हुने हो कि त्यसमा चाहिँ अरू कसैको सहयोग लिएर गरिने हो?
हजुर, यसमा अब बजेट निकासाको सिलसिला र जमिन प्राप्तिको सिलसिला नेपाल सरकारको विभिन्न मन्त्रालयहरूबाट हुनुपर्छ र त्यस पश्चात सो कार्य गर्नको लागि नेपाली सेनाको जनशक्ति भन्दा पनि यसलाई पनि हामी ठेक्का बन्दोबस्त प्रक्रियामा पनि जानुपर्ने हुन्छ, किनभने यसको रकमको जुन अवस्था छ त्यो आधारमा हेरिकन हामीले चाहिँ यसलाई सार्वजनिक खरिद ऐन र नियमावली बमोजिम नै यसको कार्य सम्पादन गर्नुपर्छ। तर अवश्य पनि नेपाली सेनाको जनशक्ति पनि यसमा हामीले प्रयोग गर्न सक्दछौँ। विपदको समयमा आफ्नो सीमित स्रोत साधनको सबै ठाउँमा एकैपटक परिचालन गर्नु पर्दाखेरि के कति हामी आफ्नो स्रोत साधनबाट सम्पादन गर्न सक्दछौँ, के कति हामीले बाहिरी स्रोत साधनहरू परिचालन गर्नुपर्दछ, यी विषयहरू चाहिँ बिस्तारै स्पष्ट हुँदै जान्छन् र हामी यसमा चाहिँ सबै विकल्पहरूमा खुला रहिकन राष्ट्रिय सङ्कटको अवस्थामा राज्यले दिएको जिम्मेवारी कसरी सम्पादन गर्नुपर्छ भन्ने विषयमा संवेदनशील रहिकन अगाडि बढ्ने प्रयास गर्नेछौँ।
यी सबै निर्माण गर्न चाहिँ कति समय जति लाग्छ र कति जति लागत लाग्छ भन्ने के अनुमान छ यहाँहरूको?
अहिलेसम्म मैले यो प्राविधिकहरूसँग यसको विषयमा पूर्ण रूपमा छलफल नगरिसकेको भएर नेत्रजीलाई यस विषयमा मैले अहिले ठम्म्याएर उत्तर दिन सक्ने मेरो अवस्था रहेन। तर अब यो दुवै काम, जमिन प्राप्तिको काम र बजेट प्राप्तिको काम पछाडि हामीले काम गर्न सुरु गर्यौँ भने जति सक्दो छिटो यसलाई चाहिँ सञ्चालनमा ल्याउने चाहिँ नेपाली सेनाको लक्ष्य रहनेछ।
निर्माणसम्मको मात्रै जिम्मेवारी हो कि यहाँको त्यसपछि सञ्चालन पनि नेपाली सेनाकै जनशक्तिबाट गर्ने के भन्ने छ?
हजुर, यो विषय चाहिँ अहिले हामीले सुरुमा चाहिँ यसलाई निर्माणको क्रममा लगेका छौँ अनि निर्माण पछाडि सञ्चालनको पनि विषयमा स्वास्थ्य मन्त्रालयसँग पनि यसमा छलफल भइकन सोही अनुसारको एउटा मोडल तयार हुन्छ।
अब यहाँहरूले चाहिँ आफ्ना स्वास्थ्य क्षेत्रका सेवानिवृत्त भइसकेका सैनिकहरूलाई पनि अहिले अब तयारी हालतमा रहनु है भनेको भनेर आएको छ विवरण बाहिर, त्यो चाहिँ यही लक्षित हो कि के हो?
बृहत्तर रूपमा देशमा सङ्कट आइपरेको अवस्थामा यसरी संस्थाले रिकल टु ड्युटी गर्ने प्रचलन र सैनिक मूल्य मान्यता अनुसार नै हो र आवश्यकता परेको समयमा उहाँहरूलाई जुनसुकै किसिमको ड्युटीमा पनि प्रयोगमा उपयोगमा लिन सकिन्छ र उहाँहरूसँग भएको अनुभव र ज्ञानको चाहिँ सदुपयोग गर्न सकिन्छ। त्यही हिसाबले उहाँहरूलाई चाहिँ अहिले हामीले तयारी रहनको लागि भनेर निर्देशन जारी गरेको हो।
उनी थिए नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेल साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय, अमेरिकाले कोरोना भाइरस विरुद्धको खोपको बौद्धिक सम्पत्ति संरक्षणमा छुट दिने विश्व व्यापार संगठनमा अघि बढाइएको एउटा अभियानमा आफ्नो समर्थन व्यक्त गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् फणिन्द्र दाहालबाट।
तर औषधि उत्पादकहरूले अहिले गरिएको प्रस्तावले सोचे अनुरूपको परिणाम दिन नसक्ने तर्क गरिरहेका छन्। अमेरिकी व्यापार प्रतिनिधि क्याथरिन टाईले अहिलेको अभूतपूर्व समयमा अभूतपूर्व कदम चालिनुपर्ने बताइन्। उनले डब्ल्युटिओका सबै 164 सदस्यहरूले यसबारेमा सहमतिमा निर्णय गर्न केही समय लाग्ने चेतावनी पनि दिएकी छन्। लगभग 60वटा देशहरूले खोपको सर्वाधिकारलाई हटाउन 6 महिनादेखि अघि बढाएको प्रयासमा भारत र दक्षिण अफ्रिकाले मुख्य रूपमा आवाज उठाउँदै आएका थिए। यसअघिको ट्रम्प प्रशासन, संयुक्त अधिराज्य र युरोपेली सङ्घले त्यसको कडा विरोध गरिरहेको थियो। तर ट्रम्पका उत्तराधिकारीले अलग्गै बाटो समाएका छन्। सन् 2020 को चुनावी अभियानमा उनले सर्वाधिकारमा उन्मुक्ति दिने प्रतिबद्धता जनाएका थिए र बुधबार त्यसलाई दोहोर्याएका छन्। डब्ल्युएचओका प्रमुखले कोभिड-19 विरुद्धको लडाईँमा पछिल्लो निर्णय महत्त्वपूर्ण हुने बताएका छन्।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
संयुक्त राज्य अमेरिकाले कोरोना भाइरसको खोपको बौद्धिक सम्पत्ति संरक्षणमा छुट दिने विश्व व्यापार संगठनमा अघि बढाइएको एउटा प्रयासलाई आफ्नो समर्थन रहेको जनाएको छ। विश्वका 7 धनी देशको समूह G7ले अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्न नसकेको भन्दै चीन र रुसको आलोचना गरेको छ। निजेरको सरकारले भनेको छ, देशको पश्चिममा मालीसँगको सीमा नजिकै भएको आतंकवादी आक्रमणमा 15 जना सैनिकको मृत्यु भएको छ। र एमेजनका संस्थापक जेफ बेजोसले आम सर्वसाधारणहरूलाई अन्तरिक्षमा पुर्याउन आफू अब तयार रहेको बताएका छन्। उनको कम्पनी ब्लू ओरिजिनले टेक्ससबाट उड्ने रकेटबाट 10 मिनेट लामो सशुल्क यात्रामा सर्वसाधारणलाई अन्तरिक्षमा लैजानेछ। पहिलो उडान जुलाई 20 तारिखमा तय गरिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।